यहाँ चाहिँ पोखरी छ, पोखरीकै डिलमा म ठ्याक्कै चाहिँ उभिरहेको छु। अनि यहाँ चाहिँ किन भन्दाखेरि यो घाँस चाहिँ काटेर मेरा प्यारा प्यारा माछा माछीको लागि हालिदिनुको लागि भनेर। खाना चाहिँ एकदम मजाले रेडी भइसक्यो, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ यो चाहिँ म्याडमजीको लागि हो। म्याडमजीलाई मैले यता बोलाइनँ, उता नानीसँग बसेर खाओस् भनेर म चाहिँ उतै पुर्याउँछु। Hello, room service, room service. साथीहरू, म चाहिँ यहाँ मेरो फेरि फार्ममा आएको छु, खोरमा, सुँगुरको खोरमा। किनभने म चाहिँ यो मेरो हिजोको अधुरो काम गर्नको लागि यो हिजो त्यो उता एक ठाउँ वाल पारेर तारले बाँधेँ, त्यस पछाडि यहाँ पनि बाँध्नु पर्ला भन्दा भन्दै यो फाँडोको चार्ज नै सकियो क्या। कहाँ आएको हो भन्दाखेरि चाहिँ ऊ त्यहाँ परतिर चाहिँ यो फर्सी छ क्या साथीहरू, फर्सी रोप्नको लागि आएको। म यहाँदेखि मल लान्छु, यो मल चाहिँ यो बाटामा लान्छु अनि पर रोप्छु साथीहरू। हेलो सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई आज पनि सदा चाहिँ मेरो भ्लगको अर्को श्रृङ्खलामा। अर्को श्रृङ्खला सुरु गरिसकेको छु साथीहरू। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि पोखरीको डिलमा छु। पोखरीको डिल भनेको चाहिँ यहाँ चाहिँ पोखरी छ, पोखरीकै डिलमा म ठ्याक्कै चाहिँ उभिरहेको छु। अनि यहाँ चाहिँ किन भन्दाखेरि यो घाँस चाहिँ काटेर मेरा प्यारा प्यारा माछा माछीको लागि हालिदिनुको लागि भनेर म चाहिँ यहाँ छु साथीहरू। म चाहिँ अब यो घाँस चाहिँ काटेर हालिदिन्छु माछाहरूलाई। हुन त माछा चाहिँ भोकाएको त छैन, किनभने हिजो म बेलुकातिर मात्रै मैले निकै धेरै नै घाँस काटेर हालिदिएको हो। त्यही भएकोले गर्दा खासै भोकाएको चाहिँ छैनन् साथीहरू, तर पनि हालिदिनु त पऱ्यो नि त होइन, आजको लागि पनि। अनि त्यही भएर म चाहिँ हालिदिन्छु। यहाँ घाँस त्यत्तिकै छ, यहाँ देख्न सक्नुहुन्छ, यो घाँस पूर्ण रूपले खाइसकेको छैन, तर अब यहाँको अलिकति घाँस हालिदिएँ भने यो अरू घाँस काट्नु परेन साथीहरू, यो घाँस पर्याप्त हुन्छ। त्यसैले म यो घाँस काट्दै माछालाई हालिदिँदै गरेको भिडियो म सम्पूर्ण तपाईँहरूलाई देखाउँदै मैले आफ्नो भ्लगलाई अगाडि बढाउन चाहन्छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है साथीहरू, र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् साथीहरू, किनभने तपाईँ हाम्रो भेट सधैँ यसरी नै भेट भइरहन जरुरी छ। र भेट भइरहनको लागि के गर्नुपर्छ भन्दाखेरि त सब्सक्राइब गर्नुपर्छ। सब्सक्राइब गरेर नगरे त भेटै हुँदैन, त्यही भएर तपाईँले सब्सक्राइब गरिदिनुहोस् साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट सेक्सनमा लेख्नुहोस्, त्यो पनि अत्यन्त जरुरी छ साथीहरू। भन्दै म चाहिँ आफ्नो कामतिर लागेँ साथीहरू। देख्न सक्नुहुन्छ यहाँको मैले घाँस काटेँ, काटेर सकेँ, काट्दै फ्याँकिदिएँ, काट्दै फ्याँकिदिएँ माछाहरूलाई, यसरी फ्याँकिदिएँ। यति फ्याँकेपछि चाहिँ अब माछालाई आजको लागि घाँस खाने माछाहरूको लागि घाँस चाहिँ पर्याप्त भयो साथीहरू। अब बाँकी रह्यो के त भन्दाखेरि अब चाहिँ बाँकी रहेको भनेको चाहिँ एकछिनमा चारो हालिदिनुपर्छ माछालाई, त्यही चारो हालिदिनु बाँकी हो। विभिन्न कामहरू छन् साथीहरू। आज पनि म्याडमजीलाई खासै राम्रोसँग सन्चो भइसकेको छैन, त्यही भएर अब अघि म्याडमजीले बिस्तारै बिस्तारै पनि खाना र दाल चाहिँ रेडी बनाइसकेको छ। अब म चाहिँ के गर्छु भने मेरो काम चाहिँ अब चाहिँ तरकारी चाहिँ पकाएको छैन, म तरकारी चाहिँ पकाउँछु साथीहरू। र मेरो हिजो म अब बाहिर निस्किनु पर्ने थियो, बाहिर पनि निस्किनँ, त्यस्तै भएकोले गर्दाखेरि, समस्याले गर्दाखेरि। र आज चाहिँ म भयो भने बाहिर निस्किन्छु र मेरो फार्मको त्यो के भन्छ मर्मत सम्भारको कामहरू पनि गर्छु, के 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 गर्छु साथीहरू। म जे जे गर्छु सबै कुरा देखाउन कोसिस गर्छु साथीहरू, हेर्दै गर्नु होला मेरो भ्लगलाई। साथीहरू, मैले खाना रेडी बनाइसकेँ। खाना चाहिँ एकदम मजाले रेडी भइसक्यो, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ यो चाहिँ म्याडमजीको लागि हो। म्याडमजीलाई मैले यता बोलाइनँ, उता नानीसँग बसेर खाओस् भनेर म चाहिँ उतै पुर्याउँछु। Hello, room service, room service, room service. यहाँ चाहिँ म्याडमजीलाई कस्तो खाँदिनँ हौ, ओइ यस्तै हो खाने,
यत्रो भात चाहिँ खाँदिनँ। म त्यत्रो कहाँ खान्छु? म त्यत्रो त खाँदै खाँदिनँ।
बिस्तारै खाने, चट्टैसँगले खाने, निगाउने होइन। मासु कहाँ खान्छ हौ बिरामी मान्छेले, मासु खान्छु भनिरहेको छ यार, होइन? सामाङ चामाङ सामाङ, आमाले मामा मामा गर्नुहुन्छ ल।
त्यत्रो खान्छु।
खाऊ,
म त्यत्रो भात खाँदै खाँदिनँ।
खाएको खाऊ, नखाएको खाएको। साथीहरू, मैले म्याडमजीको लागि खाना लिएर आइसकेँ। म्याडमजीलाई खाना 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 यति खाना भन्नुभएको यति चाहिँ खानुपर्छ साथीहरू।
त्यत्रो खान्छु।
अब म पनि खान्छु, मलाई पनि लास्ट भोक लागिरहेको छ। साथीहरू, मैले म्याडमजीलाई खाना पुर्याइदिइहालेँ। मलाई पनि एकदम भोक लागिरहेको छ। के भएको नि यो माछालाई घाँस काटेर आएपछि चाहिँ एकदम भोक लाग्यो क्या। अनि मैले नि हतार हतार तरकारी पकाएँ। तरकारी चाहिँ मैले तपाईँलाई अघि त्यहाँ निगुरो मात्रै देखाएँ होला। यहाँ चाहिँ तर यहाँ आलु पनि छ र यो हिजो बेलुकाको तरकारी पनि छ होइन, त्यो पनि अलिक तताइरहेको छु। अब चाहिँ म खाना खान्छु साथीहरू। त्यस पछाडि के गर्ने, बाहिर निस्किनु पर्ने हो के गर्ने भनेर सोचिरहेको छु। अहिले खाना खाइसकेर सोचौँ होला बाँकी कुरा चाहिँ। अहिले चाहिँ खाना खाइन्छ साथीहरू, खाइन्छ। साथीहरू, म चाहिँ यहाँ मेरो फेरि फेरि फार्ममा आएको छु, खोरमा, सुँगुरको खोरमा। किनभने म चाहिँ यो मेरो हिजोको अधुरो काम गर्नको लागि यो हिजो त्यो उता एक ठाउँ पोवाल पारेर तारले बाँधेँ, त्यस पछाडि यहाँ पनि बाँध्नु पर्ला भन्दा भन्दै यो फाँडोको चार्ज नै सकियो क्या। त्यही भएर अब फेरि चार्ज गरेर अहिले चाहिँ अरू कामहरू भ्याएर फेरि यो गर्न लागिरहेको छु साथीहरू। अब यो काम गर्छु, त्यस पछाडि काम त कति छ कति अरू काम गर्छु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, मैले त्यो खोरमा त्यो मर्मत गरेर जसोतसो बनाउनु चाहिँ बनाएँ साथीहरू। त्यो मैले अघि देखाउनु भ्याइनँ, त्यो त्यत्तिकै म यता हतारमा आइहालेँ। जसोतसो बनाएँ तर त्यति प्रभावकारी चाहिँ होला जस्तो लागेन। त्यसमा चाहिँ रडहरू ल्याएर अलिक लामो राखेर फेरि त्यसलाई सिमेन्टेड नै गऱ्यो भने मात्रै अलिक मजबुत हुन्छ जस्तो लाग्यो। त्यही भएर म चाहिँ अहिले यता आएको छु। कहाँ आएको हो भन्दाखेरि चाहिँ ऊ त्यहाँ परतिर चाहिँ यो फर्सी छ क्या साथीहरू, फर्सी रोप्नको लागि आएको। म यहाँदेखि मल लान्छु, यो मल चाहिँ यो बाटामा लान्छु अनि पर रोप्छु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ यहाँ आइसकेँ, आएर पनि यहाँ खाडल खनेर मल हालिसकेँ, मल हालेँ। अब यसमा चाहिँ म यहाँ खाडल सानो ऊ बनाएको छु, यसमा म बिउ हाल्छु साथीहरू। तिनवटा जति हालेर राख्छु यहाँ, किनभने दुईवटा मात्रै, एउटा मात्रै हाल्दा नि हुन्थ्यो होला, दुईवटा हाल्दा हुन्थ्यो होला, उम्रिएन भने फेरि समस्या हुन्छ पछि। त्यही भएर यसमा तिनवटा जति चाहिँ हाल्छु म। दुई तिन ठाउँ चार ठाउँ जति रोप्नु पुग्छ होला मलले, म त्यति रोप्छु साथीहरू। यसलाई चाहिँ यस्तो गरेर यो चाहिँ रोपिसकेँ साथीहरू। यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब रोपेपछि अस्ति नै रोप्नुपर्ने हो, अलिक पछुवा पनि भयो होला, तै पनि हुन्छ होला भन्ने लागेर रोपेको हो साथीहरू। किनभने साउन नै छ अहिलेसम्म त, साउनको अन्तिम मात्रै हुँदैछ भर्खर। अनि यो चाहिँ कस्तो खालको फर्सी हो भन्दाखेरि हिउँदोमा फल्ने हो क्या। अब अरू चाहिँ हामीले माघ फागुनतिर रोपेर चाहिँ यतिखेर फल्छ होइन, फलिसकेको हुन्छ। तर यो चाहिँ कस्तो भन्दाखेरि अब यतिखेर रोपेर पछि हिउँदोमा, यसलाई चाहिँ कार्तिके भन्छ क्या र, कार्तिके मङ्सिरे त्यस्तो के भन्छ। यो चाहिँ त्यतिखेर खानु योग्य हुन्छ साथीहरू। पछि फल्यो भने म तपाईँहरूलाई देखाउने नै छु, कतिको फल्यो, कस्तो फल्यो होइन, खाँदा कतिको स्वादिलो भयो, म त्यो देखाउँछु तपाईँहरूलाई पछि। म चाहिँ फेरि अहिले यहाँ अस्ति खनेको ठाउँमा आएँ साथीहरू। यहाँ चाहिँ केही रोप्नु पऱ्यो भने केही पाएन। अब यो चाहिँ म चाहिँ यो लसुन रोप्छु साथीहरू। यो चाहिँ पात खानको लागि विशेष, मलाई चाहिँ पात खानु मन परिरहेको थियो। यहाँ बजारतिर पनि त्यति नपाउने रहेछ, पाउँदैन कि खोइ, म बजार जाँदिनँ कि खोइ, म त्यति भेट्दिनँ। अस्ति त्यत्रो नहरको हटिया पनि थिएन। यो चाहिँ चट्टै उमार्ने हो यो। अनि पत्ता रेडी भएपछि चाहिँ म के बनाएर खान्छु त्यो देखाउँछु नि तपाईँहरूलाई।
त्यो लट्टो टिपिहाल्नु नि।
किन टिप्ने?
छिप्पिन आँटेको छ।
मैले रोपिसकेँ साथीहरू लसुन पनि, धेरै त होइन, थोरै रोपेको हो। मैले अघि नै भनिहालेँ, पत्ता खानको लागि, पात खानको लागि मात्रै हो। मलाई चाहिँ यसको पात खानु मन लागेर। तेरिका साथीहरू, म चाहिँ माथि डाँडामा होइन, यो हाम्रो बुङ्गुरखोको माथि छानामा टिनमा आएको छु, चढेको छु। किनभने यहाँ चाहिँ यो चाहिँ बलेसी थाप्नको लागि पाइप चाहिँ राखेको हो साथीहरूले पहिले बनाउँदाखेरि। तर के गरेको रहेछ भने यहाँ एउटा नेट पनि राखेको रहेछ क्या, जाली यसरी। यो नेटले चाहिँ के गर्दो रहेछ भने यहाँ फोहोर अड्काउने, फोहोर अड्काएपछि त्यत्तिकै त्यत्तिकै यहाँ अब यो चाहिँ यहाँबाट यस्तो चिरेर पानी जानुपर्ने, पानी जानै नसक्ने गरी यसरी अड्केको रहेछ क्या साथीहरू। त्यही भएर यसलाई चाहिँ अब म सकेसम्म सफा गर्छु, तर सम्भव चाहिँ नहोला यति सजिलो, तै पनि म गर्छु। के गर्नु साथीहरू, काम त गर्नु पर्यो। साथीहरू, अब त साँझ पनि पर्न लागिसक्यो, झन्डै झन्डै 5 सवा 5 जति भइसकेको छ। तर आज धुम्म भएकोले गर्दाखेरि निकै अँधेरो भएको जस्तो देखिन्छ साथीहरू। अब चाहिँ मेरो फार्मको काम गर्ने बेला भइसक्यो, म फार्मको काम गर्न जान्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् साथीहरू, किनभने म सधैँ तपाईँहरूको लागि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुन्छु। र सुझावहरू चाहिँ कमेन्ट बक्समा लेख्नुहोस्। मेरो भ्लगलाई अन्तिमसम्म हेरेर भन्दै आजलाई बिदा हुन चाहन्छु। सेवारो, बाई बाई।